ल साथी हो, आज चाहिँ हामीले बारी लगाएको पनि लगभग 3-4 महिना भयो।
अब यो मरेको
3-4 महिनामा चाहिँ यस्तो कुराहरू फल्यो र अब फेरि चाहिँ हामी यो सबै, यो चाहिँ अर्कै किसिमको ब्रोकौली हो साथी, यो चाहिँ एस्प्रो हबक हो कि के ब्रोकौली भन्दो रहेछ।
खोइ अस्ति मैले भनेकोलाई चाहिँ ठिक्क थियो खानु।
यो चाहिँ मुन्का खानु पर्दो रहेछ। हामीले चाहिँ साँच्चैको ब्रोकौली भनेर रोपेको, तर फेक ब्रोकौली परेछ, तर मिठो खालको परेछ। यो चाहिँ एसियन मार्केटतिर कोही कोही बेला इन्डियन मार्केटतिर पनि पाइन्छ। यो चाहिँ मिठो हुन्छ। यो चाहिँ अर्कै किसिमको ब्रोकौली हो है साथी हो। अहिले चाहिँ हामी यो ब्रोकौलीलाई टिप्दैछौँ। यो रोपेको लगभग 3 महिना भयो, हुर्किसक्यो।
यो हुर्की पनि सकेछ
अब 3 महिनाको अन्तरमा चाहिँ हामी यो सबै फेरि माझ्दैछौँ, हामी फेरि सबै टिप्दैछौँ।
उगारेको अवस्था।
अनि फेरि हामी यसमा अरू केही रोप्छौँ होला, लाउँछौँ होला। तर यसपालिको सिजनमा चाहिँ ब्रोकौली चाहिँ अर्कै खालको ब्रोकौली चाहिँ यस्तो भयो है साथी, हेर्नु होला तपाईँहरूले एकदमै। अनि यो पनि स्क्वाटेड काउलीफ्लावर भन्दो रहेछ। यो चाहिँ एकदमै यस्तो खालको चाहिँ एकदमै खानु मिठो हुन्छ। अर्को डल्ला पर्ने काउलीफ्लावर भन्दा चाहिँ यो चाहिँ राम्रो हुन्छ एकदमै। तपाईँहरूलाई म देखाउँदैछु, हेरिदिनु होला मेरो भिडियोलाई, कस्तो लाग्छ के लाग्छ, कहाँदेखि हेरिदिनुहुन्छ कमेन्ट पनि गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई।
कहिले बाङ्गो बोलेको थियो,
यहाँनिर यस्तो छ सागबारी चाहिँ, यो चाहिँ 2.5-3 महिनामा चाहिँ यत्रो यत्रो साग भयो। हामीले पुरै छाँटिसक्यौँ साग। अब यो पनि अलिअलि छाँट्दै कम्ती राख्छौँ हामी। यस्तै छ है यसपालिको बारी चाहिँ यस्तै भयो, दुःख नमानिदिनु होला।
फेरि राख्नु भएछ।
यस्तै फलाएर खाइयो, यस्तै छ। यहाँनिर प्याज यस्तो भइरहेछ, अनि यहाँनिर लसुनहरू त्यस्तो भइरहेछ है त साथी हो।
यो केले चाहिँ पत्ता पुरा खान्छ? खुर्कीले चाहिँ होइन निकाल्नु।
हेर्नु त अहिले चाहिँ यहाँ लडाएर भुर्कुट छ है। अब चाहिँ हामीले यो चाहिँ सबै माझ्नेछौँ। अब हामी बन्दाकोपी चाहिँ राख्छौँ होला, सायद बन्दाकोपी र त्यो ब्रोसेल चाहिँ राख्छौँ होला, अरू चाहिँ हामी सबै नै होइन। माइलो के भएछ खासै, यो किन यस्तो भएछ?
यो हुर्की गएको हो, यो त ठिकै भएको छ, यो यस्तै खालको हो।
त्यस्तै यस्तै खालको हो र?
एसियन मार्केटमा पनि पाउँछ नि यस्तो त।
ए मिठो हुन्छ,
यसको गुन्द्रुक राम्रो हुन्थ्यो होला कि हुँदैन?
मिठो हुन्छ।
मिठो हुन्छ।
त्यसको गुन्द्रुक कहाँ हुन्छ? ल कति महिना भयो त यो रोपेको?
कति महिना भयो? 3 महिना भयो कि
3 महिना है।
मार्चमा होइन हामीले रोपेको?
3 महिनामा यस्तो हुँदो रहेछ। ए 3 महिनामा यस्तो हुँदो रहेछ नि।
अस्ति अरूमा त लाई छ्याप्पै थियो, यसमा त रहेनछ। ऊ यहाँ काँचो लाई लागेको छ्याप्पै
यस्तै छ है साथी, हामी यसरी उफुल्दैछौँ। बारी यही हो मेरो बारी। तपाईँहरूले पनि यति समय मिल्छ भने कुनै पनि ठाउँमा यति कम्युनिटी गार्डन छ भने कुरा गरेर कुरा राखेर कमाउनु सक्नुहुन्छ, ताकि अर्ग्यानिक आफ्नै हातले फलाएको खानु पाइन्छ।
ठिकै छ नि। थाल्यो अनि कहाँबाट हुन्छ?
अनि फुलकोपीले यसरी फुल्न थाल्यो अरे, यहाँनिर एकदमै निराश हुँदैछ। यहाँनिर हाम्रो मायालु चाहिँ
खाने भएकै छैन। अस्ति मैले टिपुङ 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 भनेको,
त्यसो भन्दै थियो, मेरो नटिप्ने नटिप्ने भनेर बिग्रेछ कुरा चाहिँ।
अहिले पनि नटिप्ने अलिक बेला भएको छैन भन्दैछु।
हो त। अनि
अब पनि टिपेन भने के खानु यसको? पत्ता छैन।
सजाएर राख्नु। पाकपुक छ नि, पाकपुक हो, पाकपुक बानिँदैछ अहिले चाहिँ। हेर्नुहोस् है साथी हो, यसलाई चाहिँ घरमा लगेर पकाएर खानु पर्ला, त्यसकै लागि त हो नि, अरू त के को लागि हो र।
दबाई लिएर
यहाँनिर बोडी रोपेको छौँ हामीले, बोडी यता पनि बोडी छ। अनि यसरी तपाईँहरूलाई देखाउँदैछु म। ऊ यो सुखा ट्याङ्कमा भर्खर हामीले आलु रोपेका छौँ।
यसको नि यो डाँडो
सागबारी हेर्नुहोला, सागबारी, रायो साग जेको मासुमा मिसाएर खानु पनि मिठो हुन्छ साथी हो। यो विशेष गरी चाहिँ सुँगुर बङ्गुरको मासुमा एकदमै मिल्छ। अब तपाईँहरू खानु नभने यसलाई तपाईँहरूले कुखुरा पनि मिसाएर खानु सक्नुहुन्छ, माछामा पनि हुन्छ, जेमा पनि मिसाएर खानु सकिन्छ।
स्वाद
यो एकदमै मिल्छ है साथी हो। यहाँनिर टमाटर रोपेको छौँ हामीले। टमाटर परारको साल जस्तो पोहोरको साल जस्तो फल्छ फल्दैन हेरौँ कस्तो लाग्छ। वहाँनिर तपाईँहरूले त्यो के भन्छ नि, त्यो फर्सी रोपेका छौँ हामीले।
तपाईँको
कस्तो छ नि हाम्रो बारी, है हेर्नु न कस्तो राम्रो छ। मेरो बारीको छेउछाउमा छिमेकीहरूले यस्तो बारी लाउनु भएको छ। यस्तो टहरा पनि बनाउनु भएको छ हाम्रो युक्रेनको साथीहरूले, एकदमै यस्तो छ। यो चाहिँ ओरेगनको बिभर्टन राज्यमा रहेको क्यानिटी कम्युनिटी गार्डन हो, जहाँनिर महिनाको भन्दा पनि वर्षको $50 तिरेर बारीहरू कमाउन सकिन्छ। तपाईँहरू पनि यतै हुनुभए सायद कमाउनु हुन्थ्यो होला, तर कहाँ हुनुहुन्छ, त्यही भएर सक्नु भएन, त्यसको लागि सरी भन्दैछु। म अहिले यो सबै के हो, सबै उखुल्यो माइलो,
अँ, सबै फुल्नु थालिसक्यो।
अनि के गर्नु हुने फेरि अब उखुलेर?
फेरि पुरानो खायो नयाँ लायो गर्नु पऱ्यो नि, सिजन भइन्जेल।
अनि यो आजै टिप्ने सबै उखुले आजै?
अनि उखालेर गान्डु बनाएर खायो नि गुन्द्रुक।
गान्डु भन्ने के हो?
गुन्द्रुक।
गुन्द्रुकलाई गान्डु भन्छ र?
मैले भनेको नि त सजिलो।
ए हो र, कहिलेदेखि हो त्यस्तो चाहिँ?
अहिलेदेखि भर्खरै।
गुन्द्रुक कस्तो मिठो हुन्छ?
जसलाई जस्तो मन लाग्छ त्यस्तै हुन्छ नि।
अब यो चाहिँ अहिले चाहिँ हाम्रो मायालु ठुल्दिदीले भनेअनुसार चाहिँ यो चाहिँ अब सबै यो हरियो सागबारी देख्दै हुनुहुन्छ नि, यो चाहिँ सबै उखुल्नुहुन्छ अरे उहाँले। अनि उखुलेर लगेर चाहिँ के भन्दाखेरि गान्डु, उहाँको शब्दमा गान्डु, हामी भन्दाखेरि गुन्द्रुक, नेपालको राष्ट्रिय सब्जी पनि भनिन्छ, तिउन बनाउने कुरा छ।
मेरो शब्द अरे
अनि फेरि पनि अर्को रोप्ने कुरा चल्दैछ है साथी हो। तपाईँले कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
त्यो साग फेरि योभन्दा राम्रो बनाइन्छ अर्को साग।
र मेरो च्यानलमा रहेको अरू भिडियोहरूलाई हेर्न मन लाग्यो भने मैले लगभग धेरै जस्तो लिङ्कहरू मैले आफ्नो डिस्क्रिप्सन बक्समा राख्ने गरेको छु। तलको डिस्क्रिप्सन बक्समा गएर लिङ्कमा क्लिक गरेर हेरिदिनु होला, ताकि तपाईँहरूले मेरो अरू भिडियोहरू पनि देख्न सक्नुहुन्छ है त। हेर्नुहोस्, उहाँले उखुल्दै हुनुहुन्छ, यो बारी सबै उखुल्दै हुनुहुन्छ। अब कस्तो हुन्छ है, अहिलेसम्म यस्तो हराभरा छ, अब भरे कस्तो हुन्छ यो बारी तपाईँहरूलाई म देखाउने छु है त साथी हो। लु त साथी हो, बारी यस्तो भइसकेको अहिलेको अहिले हेर्नु त, अहिले कति हराभरा थियो, सागै साग त अहिले नाङ्गै भइसकेको हेर्नु त। यी यस्तो छ त, फलाउनु रोप्नु पो गाह्रो छ त, भत्काउनु र बिगार्नु भनेपछि त कति छिटो हुन्छ हुन्छ नि त हौ साथी, हेर्नु त यी। अब एकछिनमा यो सबै सकिन्छ। र मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला साथी हो अन्तिमसम्ममा। र मेरो अरू भिडियोहरूलाई हेर्न मन लाग्यो भने चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा चाहिँ मैले केही लिङ्कहरू राखिदिएको छु, त्यहाँ क्लिक गरेर पनि हेर्नु सक्नुहुन्छ है त गाइस। हो देख्नुभयो साथी हो, यस्तो विश्वास लाग्यो तपाईँहरूलाई हो। अहिले यस्तो सबै उखुलेछ र बारीमा केही छैन अहिले, हेर्नु त यी। यति छिटो पो छ त हामी बिगार्नु भने, तर यताको चाहिँ ठिक ठिकै छ है। यताको भने चाहिँ सबै सकियो, अब यताको हामी लाग्दैछौँ। यो नाच्नुको लागि त केही छैन साथी हो, समय केही लाग्दैन हामीलाई, यस्तै छ। ल है साथी हो, अहिले देखिहाल्नु तपाईँहरूले बारी नाङ्गै भएको छ एकदमै। हामीले सबै सागहरू उखलिसकेका छौँ। साग हाम्रो दुई बोरा जस्तो, दुई प्लास्टिक जस्तो भएको छ। तपाईँले देख्नु सक्नुहुन्छ यहाँनिर यस्तो भयो बारी। अहिले चाहिँ हाम्रो बारी चाहिँ अहिले चाहिँ यो सबै नाङ्गै भयो, नाङ्गै एकदमै। अब यहाँ चाहिँ फेरि हामी अर्को रायो साग छर्नेछौँ र फलाउनेछौँ। र मेरो भिडियोलाई हेरिदिनु भयो तपाईँहरूलाई, त्यसको लागि thank you very much. जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। तर यो खेती किसानी गरेको भिडियो हाल्दा पनि तपाईँहरूले please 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 bad comment चाहिँ नगर्नु होला। तर गर्ने हुन्छ भने हाम्रो के लाग्छ र मेरो के लाग्छ अब तपाईँहरूले गर्नु सक्नुहुन्छ भनौँ न, तपाईँहरूको चरित्र कस्तो छ भन्ने चाहिँ पहिचान दिलाउनेछ। अब तपाईँहरूलाई ब्याड कमेन्ट गर्नु मलाई ब्याडै गरे पनि भयो, राम्रो लाग्यो राम्रै गरे पनि भयो, त्यसमा चाहिँ मेरो कन्ट्रोल भएन। तर सकेसम्म राम्रो कमेन्ट गरिदिनु होला। यस्तै छ। र मेरो च्यानलको अरू भिडियोहरू हेर्न मन लागे चाहिँ तल डिस्क्रिप्सन बक्समा मैले लिङ्कहरू दिएको छु, त्यसमा पनि गएर तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ।
एक बोरा साग, एक प्लास्टिक साग यहाँनिर छ, हेर्नु होला तपाईँहरूले, देख्न सक्नुहुन्छ। अर्को बोरा अथवा अर्को प्लास्टिक साग चाहिँ यहाँ छ है साथी हो, यस्तै छ। Thank you for watching this video. Thank you very much guys. Bye bye.